अहिले चाहिँ हामी गोर्खा के भन्छ म्युजियममा आइरहेको छु। म्युजियम स्थल एकदम रमणीय ठाउँ रहेछ। अरिङ्गाल, अरिङ्गालको डल्लो। टोपी हेर्नुहोस् गाइस, कता छ त्यो लिने नि हजुर। गोर्खा दरबारको मोडल यदि हेर्न सक्नुहुन्छ गाइस। गोर्खा दरबारको मोडलिटी हेर्न सक्नुहुन्छ गाइस। यहाँबाट अझ हामी माथि जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यतातिर गोर्खाको म्याप राखेको रहेछ, हेर्न सक्नुहुन्छ।
काठमाडौँ उपत्यकामा निर्माण भई गोर्खा क्षेत्रमा आयात गरिएको धलौको यो सोमाथला विशेष गरी पूजाआजामा चाहिने जाँड राख्नको लागि प्रयोग गरिन्छ। काठमाडौँबाट आएको।
राजाको पालाको सामानहरू।
धुप बालेर राख्ने होला।
मम्मी, मम्मी, नेपाली बोल्नु छ नि।
यसलाई डोलाई।
घले जाति घले नेपालको पहाडी बसोबास क्षेत्रमा बसोबास गर्ने आदिवासी। यो चाहिँ नेवार जाति नेपालको उन्नत समूहभित्र पर्ने रे। के भन्नु ल? उन्नत भएर पनि हेर्दैछ। यो क्षेत्री जाति।
नेवारी बाउचा मैचा।
तामाङ।
कहाँ गयो?
बराम भनेको उनी ब्राह्मण भने होला। होइन, ब्राह्मणको त केटीको ड्रेस चेन्ज छ। बराम हो, बराम। बराम जाति, यो चेपाङ जाति।
विभिन्न वेशभूषाहरूमा लगाइएका यी, के भन्छ, सरी, हामी फेरि अर्को ठाउँमा जाँदैछौँ साथीहरू।
राजा छत्र शाह कुनै सम्मान यहाँ देखाएको। यहाँ राजा राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह र पृथ्वीपति शाह, वीरेन्द्र भक्त शाह, नरभूपाल शाह र लास्टमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह।
वीरभद्रका छोरा नरभोग।
उहाँले सबै एकीकरण गरिसक्यो भने एउटै राजा। अरू माथिको सबै गोर्खाको राजा 22 र 24 राज्यलाई एउटै बनाउने राजा राजा छत्र शाह यसरी।
त्यो द्रव्य शाह नर यिनीहरू चाहिँ 22 24 राजा हुनु पऱ्यो त होइन, राजा भएका।
राजा द्रव्य शाहको राज्य हेर्न सक्नुहुन्छ गाइस।
तिमीहरूले पढेकै होला पृथ्वीनारायण शाहको आमा बुवाको नाम के हो? नरभूपाल शाह, वीरभद्र शाहको नरभूपाल शाह, नरभूपाल शाह।
राजा छत्र शाहको पालामा बनेको अभिलेख सहितका नगराहरू।
यहाँ हेर न, राजा हो कि यो छत्र शाह रे।
यो चाहिँ गोर्खा दरबारको हुनुपर्छ सायद। राजा डम्बर शाह,
सबै राम्रोसँग छिटो छिटो नजाऊ, हेर्नै नभ्याउने, पढ्नै नभ्याउने गरी नगर। राजा कृष्ण शाह ल 1776।
यो चाहिँ राजा डम्बर शाह।
राजा राम शाह राज्यकाल सन्
राजा रुद्र शाह।
यो ऊ मरेपछि यो राजा भएको
1671 1693 आसन। त्यतिखेरसम्म चाहिँ उहाँले चाहिँ राज्य चलाउनु भएको रहेछ।
राजा कृष्ण शाह।
सुनौ
राजा
फक्त गर्न चाहन्छु मलाई। युवराज वीरभद्र शाहको उहाँको बारेमा अभिलेखहरू हेर्न सक्नुहुन्छ गाइस। म चाहिँ अहिले गोर्खा सङ्ग्रहालयमा घुमिरहेको छु। यहाँभित्रको केही दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम हो म यता आएको, पहिलोचोटि हो, फर्स्ट टाइम। अनौठो लागेको छ, ठिकै छ। लङ टाइमपछि, लामो समयपछि म यतातिर घुम्न आएको छु। तपाईँलाई यहाँको म्युजियमभित्र रहेका सम्पूर्ण जानकारीहरू दिइराखेका छौँ। खिच्न दिएन, त्यही भएर त यहाँको चाहिँ सबै डिटेलहरू अफ छ।
त्यही एउटा मात्रै कोठा हो अरे, एउटा पाउँछ।
अब यहाँको चाहिँ लिए पनि हुन्छ अरे।
ए ल लिनु त्यसो
हस्, यहाँको त हुन्छ।
ल, यहाँ पहिला यहाँबाट सुरु गरौँ। किङ पृथ्वीनारायण शाह।
बाँकी भएको सबै कोठाहरूको तपाईँलाई दृश्यहरू देखाउँछु, हेर्नुहोस् त गाइस।
अनि यहाँ चाहिँ
यी सबै पुरानो अब जन्मकुण्डलीहरू सबै फोटोकपी गरेर राखेको रहेछ।
कति लामो जन्मकुण्डली रहेछ पृथ्वीनारायण शाहको। हाम्रो यो एउटाले सकिन्छ।
सकिन्छ
कसरी यति लामो?
पुरा लेखेर रहेछ कि राजा भएर नि होला क्या।
पुरा पुरा छ, पुरा प्रिन्ट नै गरेर पृथ्वीनारायण शाहको जन्मकुण्डली हो अरे।
यो सबै उसको हो के जन्मकुण्डली।
एकचोटि हेरौँ त।
हाम्रो पनि यस्तो हुन्छ होइन?
हाम्रो यतिसम्म होला नि।
राजा पृथ्वीनारायण शाहको चिन्ह जन्मपत्रिका हो रहेछ त नि, यति धेरै लामो।
ल यो चाहिँ अभिलेखहरू होला पुरानो। अब पुरानो पहिलाको घर छ। हात हतियार कक्ष। ल अब उहाँहरूको लागि प्रयोग हुने हात हतियार कक्ष। काजी कालो पाण्डे,
हात हतियार कक्षा। अहिले हामी चाहिँ यताभित्र जाँदैछौँ साथीहरू।
कालो पाण्डे खान नि नडराउने, लड्न नि नडराउने मान्छे।
काजी कालु पाण्डे, हस्, thank you.
Shri गोरखनाथको निशान रे। यो चाहिँ धार्मिक रूपमा आस्था राख्ने एउटा गोरखनाथ भनेर उनीहरूको चाहिँ
श्रीनाथको निशान
मान। बन्दुकहरू, हतियार र पहिला यिनीहरू चाहिँ सबै खोसेका हो यो पेस्टल बन्दुकहरू त।
कसले खोसेको?
एकदम रहेछ,
ए आफै निर्माण गरेको रे।
हातबाट निर्माण गरेर जस्तो छ।
लु यहाँ छ। नेपाल एकीकरण अभियन्ताका गोर्खालीले आफै निर्माण गरेको तथा दुश्मनमा लडाइँमा हराएपछि कब्जा गरेको रे। आफूले बनाएको प्लस कब्जा गरेको रे। ल जितेपछि उनीहरूको हात हतियार सबै लिन्छ क्या, उनीहरूलाई निर्माण गर्नुहुन्छ। यस्तो बन्दुक भएकाहरूलाई यस्तो हात हतियारले हराइदियो अरे।
काले पाण्डे रेमा छु अछिनै लोमा खाता स्याउ गोर्खा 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 इन्द्र दया चाहिँ गोर्खा
हेर त। इन्द्र ढठा च्वे, इन्द्र ढठा च्वे स्याउ
आना कालु पाण्डे आएर समाधि द नि
समाधि।
गोर्खा गोर्खा खाने दिएको स्या मर्को ठटा
श्याम मुख खान्डेको ठुङ्गा बिहा हौको जो ठ्याउ इच्छा पुरा आउको।
यहाँ।
ए आमा गोर्खा खान्लौ।
हो कालु पाण्डे जुन समाधि दिएको हो आनो गोर्खा खान्ड छु जिता चाहिँ गोर्खा खान्डेको चाहिँ जिता पुरै बिहा गरेर चाहिँ उठ्या पुरै समाधि दिएको टोको।
जिं अखुन्हु चिनि वं वया, अप्वः मरुनि वं वया।
कालु पाण्डे आना डेको टेटा वो हाइट नं मोटो भाटो।
हजुर। यो चाहिँ राजगद्दी रहेछ साथीहरू, राजा सिंहासन हेर्न सक्नुहुन्छ, पहिलाको सिंहासन यस्तो रहेछ।
यो चाहिँ के सिंहासन?
सिंहासन त्यहाँ लेखेको रहेछ।
राजगद्दी।
हस्, thank you. अहिले हामी बाहिर जाँदैछौँ साथीहरू।
राजगद्दी यति पुरानो होला र?
यो त नयाँ बनाइसक्यो होला त्यो त।
राजा बस्ने घरहरू हो त अनि।
शिलालेख पनि हेर्न सक्नुहुन्छ गाइस।
सारिएको नरपट्टि छ यो चर्चा अरे। त्यहाँ सिंहासनमा अहिले फोटो खिच्ने
फेरि हामी अर्को रुममा प्रवेश गर्दैछौँ साथीहरू।
यो चाहिँ के हो? ताङसिङले याङलिङ बाजाको नाम हो यो।
पुरानो मोहरहरू हेर्न सक्नुहुन्छ गाइस। पुरानो मोहर यस्तो रहेछ ल। एक साइड। यो के रहेछ त? तान्त्रिक मालाहरू हेर्न सक्नुहुन्छ गाइस। वज्रदोर्जी। हाम्रो लागि त सबै चिजहरू नयाँ देखिरहेछ।
खाँची, बाँची, छमना, बची, चक्ची, चक्ची।
यो पहिलाको समयमा नाप्ने भाँडो हो। यो भाँडोबाट हामीले सामानहरू केही धान, चामल, पिठोहरू नाप्नु पर्यो भने यो भाँडोले नापेर दिने। यसलाई चाहिँ मानापाठी भन्दो रहेछ। देख्न सक्नुहुन्छ।
आरती। झिटै झौला, खोला, झिटै न गिफ्ट बियात ला ला।
ए, आरती बिउ। यो आरती बिउ जुल थ्व।
गुम्बा।
लिच्छवि चैत्य। यता त लाखे रहेछ हो, लाखे। ओ, लाखे।
जो पुरा सेम टु सेम कुम।
कुम? ए,
बाला छिमो जबुली बाला।
वाह, पहिलाको। यो बाजालाई के बाजा भन्छ है? पञ्चे बाजा हो? पञ्चे बाजा हो? ए, पञ्चे बाजा।
खै
ए, नौबटे बाजा, नौवटा हुनु पर्यो त्यसो भए।
नौवटा बाबा छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। राउन्ड चाहिँ उयो दुईटा जुल, जोडी जोडी।
थोकको बाजा
सिङ्गल जुल, स्नेक दुईटा जुल। सिङ्गल दुईटा, चारवटा।
नरसिंह हो। ओ, नरसिंह।
थ्व बाजा पिता झन् गाह्रो जुल, सासै घुमो, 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 घुमो,
थ्व
लाखे हेर्न सक्नुहुन्छ गाइस। दादा, थ्व कुम्ह मखुत र? थ्व कुम्ह चा मखु मला? ए, कुम्ह चा हो त। थ्व चाहिँ कामी है होला, कामी। कामी रहेछ। यस कामी विश्वकर्माको स्वालिगहरू हेर्न सक्नुहुन्छ गाइस। उहाँको काम हेर्नुहोस् त। माटोको भाँडा बनाउने मूर्ति हेर्नुहोस् त गाइस, माटोको भाँडा बनाउने मान्छेको मूर्ति। कुमाल जाति।
ओइ त।
ल चाहिँ असिन जोसा ज्यौला।
हजुर।
कुमार।
गाडी के जे। ओ 3D print. गजब 3D देखा ला।
एकदम सेम टु सेम मनोज।
अलि पाल। प्यान हन्जिल ओइ प्यान वा। यताबाट ए।
एक मिनट।
अब चाहिँ हामी एन्डिङ पोइन्टमा, यहाँबाट हामी बाहिर जाने साथीहरू। हाम्रो म्युजियमको भ्रमण सकियो। हो टोपीसँग फर्कामा लाग्यो। झन्डै 1 घन्टा जति घुम्यो हामी भित्र। ठिक छ, रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि आउन नछुटाउनु होला यो ठाउँमा। गोरखा दरबार घुम्न आउँदाखेरि तपाईँहरू यो ठाउँमा गोर्खा म्युजियम स्थानमा चाहिँ घुम्न चाहिँ नबिर्सिनुहोस् तपाईँहरू। म्युजियम सङ्ग्रहालय नछुटाउनु होला। हस् त, बाई।